कुरा कति धेरै हुन्छ नि त हाम्रो लिम्बू समुदायको। थोरै मैले अलिकति जोड्न खोजेको चाहिँ अब यसो यहाँहरूले सल्लाहकारमा मनोनित गरिहाल्नुभयो, मैले पनि सल्लाह मेरो धर्म हो भन्ने लागेर होइन। अब केलाङको अघि आइहाल्यो बजेटको विषयमा यहाँहरूको सङ्घर्ष कहिलेकाहीँ हाम्रो करण पोखिमज्यूले नि भनिराख्नु भएको हुन्छ। यो सङ्घर्ष यति धेरै हाम्रो समुदायको विषय उठान गरिरहँदाखेरि कति धेरै बायस हुन्छ। त्यो हिजो अस्ति मैले मन्त्रालयमा नि फिल गरेँ, मुन्दुमको कुरा गर्दाखेरि उहाँहरूले नाकै खुम्चाइदिनुहुन्छ। त्यो अवस्थामा पनि यो चुम्लुङलाई यति धेरै बजेट ल्याएर भवन निर्माण गर्नु भएको छ। आफ्नै एउटा सम्पत्तिमा उभिएर हामीले यसरी कार्यक्रमहरू बैठकहरू गर्न पाइरहेका छौँ। यो यहाँहरूको सङ्घर्षप्रति चाहिँ म सधैँभरि धन्यवादै दिन्छु, किनभने हामीले पनि त्यही हाम्रो एउटा के अरे अवसर पनि पाएका छौँ। त हामीलाई मात्रै आउने भएर मलाई पनि सिक्न मन लागेको छ। हामी सँगसँगै धेरैजना सिक्छौँ, सिक्ने पनि छौँ, सिक्छौँ पनि। बरु हामीले गर्ने सहयोग अब आर्थिकको कुरा नै रहन्छ, प्रशिक्षकलाई यत्तिकै सिकाउँ भन्ने कुरा पनि हुँदैन होला। अब हाम्रो साइडबाट कसरी के गर्न सक्छौँ त्यसमा प्रतिबद्ध पनि छौँ होइन। अनि अब अर्को चाहिँ मैले चाहिँ यो कुरा राखेँ मात्रै, एउटा सल्लाह दिनुपर्ने नै भएको हिसाबले गर्दा यो मेरो पदको धर्म पनि होला, यसलाई त्यसरी नै बुझिदिनु होला। कति धेरै लिम्बू समुदायको चाहिँ मन्त्रालयमा नि हुनुहुन्छ कर्मचारीहरू, पुलिस प्रशासनमा पनि हुनुहुन्छ, हाम्रै क्षेत्रमा पनि हुनुहुन्छ। कम्तीमा एकचोटि परिचयात्मक जस्तो अथवा संवाद इन्टरेक्सन जस्तो अब हाम्रो समुदायको चाहिँ बालबच्चाहरू पढिसक्यो विदेश जाने कि लौरे भिड्ने नै त्यो कन्सेप्टमा त्यो बनाएर तयारी भएको हुन्छ। मेरै छोरी अब एसईई दिइरहेछ, ऊ भोलिको दिनमा 11-12 पास गरेपछि जापान जान्छु के गर्छु भन्ने त्यो उसलाई चाहिँ मैले नै मोटिभेट गरिरहेको छु र नेपालमै बसेर केही गर्नुपर्छ है भन्ने। अब हाम्रो समुदायको चाहिँ समुदायको मान्छेहरूको सङ्घर्ष जस्तै उहाँहरू त गर्दाखेरि भन्ने त्यो खालको इन्टरेक्सन जस्तो कि युथहरूसँग जोडेर हाम्रै समुदायको चाहिँ बालबालिकाहरूलाई पनि अलिकति भेला गरेर एउटा सानो कार्यक्रम गरेर अन्तर्क्रियात्मक परिचयात्मक चाहिँ गर्ने हो कि, किनभने त्यसले हामीलाई पनि सजिलो हुँदो रहेछ। लिम्बू भन्ने बित्तिकै अथवा कुनै संस्थामा राई भन्ने बित्तिकै अपन्नता फिल हुन्छ नि त। अनि त्यो एक यो संस्थासँग जोडिसकेपछि उहाँहरूलाई पनि आफ्नो फिल हुन्छ, त्यो फिल पनि गराउने हो कि कुनै समयमा अब अहिले नै गर्न नसकेला, कुनै महिनामा कुनै वर्षमा त्यसरी त्यो पनि कार्यक्रमहरू गर्ने कि भन्ने मैले चाहिँ यति नै राखेँ अहिलेलाई। अरू त खासै त्यस्तो केही छैन, सबै यहाँहरूको।